नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज हामीले विशेष अतिथिका रूपमा यहाँ सामु यो कथा सङ्ग्रहलाई बजारमा ल्याइसक्नुभएका स्रष्टा कवि साहित्यकार शशी थापा पण्डित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
यहाँलाई हार्दिक बधाई छ। भर्खरै यहाँले उठ तिलोत्तमा कथा सङ्ग्रह सार्वजनिक गर्नुभएको छ, विमोचन कार्यक्रम सम्पन्न गर्नुभयो। यो उठ तिलोत्तमा कृति नै तयार गर्नुको खास रहस्य चाहिँ के हो?
म सुरुमै सबभन्दा पहिला कथा नै लेखेर साहित्य फाँटमा छिरेको हुँ।
हजुर।
कृतिको रूपमा चाहिँ नि कविता पहिला निस्कियो, कथा पछिल्लो कृतिको रूपमा चाहिँ कथा निस्किया छ।
हजुर।
तर सुरुको अवस्थामा जब म सानै थिएँ, 10-11 वर्षको उमेरमै मैले कथा लेखेर यो साहित्य यात्रामा पाइला छालेको हुँ।
हजुर।
र त्यसै बेलादेखि नै मलाई एउटा कथा पढ्ने, कथा लेख्ने होइन यो हुटुटी थियो।
हजुर। हजुर।
त्यो हुटुटी चाहिँ नि धेरै पछि आएर बल्ल मैले पुरा गर्न सफल भएँ।
भनेपछि यहाँको सिर्जना सुरुवाती चाहिँ आख्यानमा नै भयो, तर पनि यहाँले 70मै कविता सङ्ग्रह, दुईवटा कविता सङ्ग्रह, हजुर, 66 सालमा कविता सङ्ग्रहहरू प्रकाशन गरिसक्नु भएको छ।
66 सालमा।
काव्य क्षेत्रबाट अगाडि आउनुभए पनि पछिल्लो समय अब भर्खरै चाहिँ आख्यानको रूपमा कथा सङ्ग्रह लिएर आउनुभयो। कस्तो लागिरहेछ यहाँलाई?
अब हामी साहित्यकार भएको नाताले अब विविध क्षेत्रमा हाम्रो हात कलम चल्छ।
हजुर।
जस्तै अब मैले पनि कथा, कविता, नियात्रा होइन, समालोचना यी विधाहरू चाहिँ मैले पनि लेखिरहेको छु।
हजुर।
कथामा पनि हाइक्यूहरू, थोरै मुक्तकहरू पनि लेखेको छु, तर धेरै मात्रामा कथा नै लेखेको छु, कविता नै लेखेको छु कविता विधामा।
हजुर।
र कथा चाहिँ नि फाटोफुटो लेखेर छापिएका थिए अलिअलि, र कृतिको रूपमा चाहिँ नि अहिले भर्खरै निकालेँ।
ठिक छ, हामी कार्यक्रमको सुरुवातमै एउटा यहाँको कविता सुनौ न त।
हुन्छ।
हजुर।
शीर्षक म यो खोटाङ गए र आएपछि लेखेको कविता हो।
हजुर।
कविताको शीर्षक खियामाको मजेत्रोले बेरिएको म खोटाङ।
हजुर।
पहाडको टुप्पोमा बसेकी छु म खोटाङ, पहाडको टुप्पोमा बसेको छु म खोटाङ, सम्भाव्यताहरूको चाङहरू सँगालेर सकिसकेका छैनन् मेरा यौवनहरू। हो डरलाग्दा भिरहरू र काला गुफाहरू बोकेर म उभिएको छु अस्तित्वको स्वप्नपान गराउँदै यो संसारमा। तायामा, खियामा र पार्वतीले नै हो मलाई जङ्गलबाट ल्याएर मानिस बन्न सिकाएको, खेत रोप्न सिकाएको, बारी खन्न सिकाएको, विवाह गरेर घर बस्न लगाएको, सिली र सङ्गिनी नाच्दै विरहसँग मित लगाउन सिकाएको, बाह्र मस्टा भाकेर देवाली गर्दै समाज जोड्न सिकाएको। धनुकाँड हानेर रैछाकुले खोपची लिपाले नै खुवाएको हो शिकार, हलेसी बुधबारे तुवाङचाङ गुफाभित्र बसेर शिवलाई मजुवा गढीमा घर बसाएकी कालीले नै हो हात समातेर प्रेम गर्न सिकाएकी। चिसा हिमालका सिरेटोहरूबाट बच्न खियामाले नै हो मलाई मजेत्रोल बुनिदिएकी। त कसरी सम्भाव्यताहरूलाई नजरअन्दाज गरेर डरलाग्दा भिडहरूसँग डराउँ म? हो आज म खोटाङ शिव, काली, तयामा, खियामा र रैछाकुलेले दिएको आदिम सभ्यतालाई पछ्याउँदै शिक्षा, स्वास्थ्य, कृषि र विकासका बलिया सम्भाव्यताहरूलाई पछ्याउँदै अगाडि बढेको छु। रूपाकोट र ट्याम्केको मनोरम डाँडाबाट सूर्योदय, सूर्यास्त अनि हिमालका दृश्यहरू देखिँदा भुलभुले पोखरीमा सातवटा धारा एकैसाथ बग्दा भुक्लुक्क भुक्लुक्क उम्रने पानीको तालमा लम्पसार परेर बुढालिन कण्ठनारायण मस्तसँग निदाउँदा चिमाल जाई गुराँस बेली चमेलीसँगै मजुवागढी, कपिलासगढी, खाप्ले खाल्ले, दोर्पा बुइपा बसेरी, नुन्थला रावा बेसी, ऐसेलु खर्क र बाक्सिला अनि खोटिहाङको बीचमा दिक्तेल रमाउँदा सम्भाव्यताको चाङलाई सँगालेर, दिखुवा मेवा छेपेर, साफसुलाई बोकेर कलकल बगिरहेछु म खोटाङ, आजसम्म सुन्दर भविष्यको आशमा। कलकल बगिरहेछु म खोटाङ, आजसम्म सुन्दर भविष्यको आशमा, खियामाले बुनिदिएको एकताको मजेत्रोमा बेरिएर, खियामाले बुनिदिएको एकताको मजेत्रोमा बेरिएर। धन्यवाद।
असाध्यै सुन्दर ऐतिहासिक कविताको लागि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु।
Thank you, धन्यवाद।
यति सुन्दर कविता सँगसँगै यहाँले यो उठ तिलोत्तमा कथा सङ्ग्रह भर्खरै यहाँले विमोचनको कार्यक्रम गरेर सार्वजनिक गर्नुभएको छ। यो उठ तिलोत्तमा जुन शीर्षक राख्नु भएको छ, यसको बारेमा चाहिँ अलिकति, शीर्षक कथाकै बारेमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न।
यो उठ तिलोत्तमा चाहिँ अलिकता किंवदन्तीमा आधारित पनि छ होइन।
हजुर
हाम्रो वेदकालीन समाज, महाभारतकालीन समाज, रामायणकालीन समाजमा महिलाहरूको अवस्था कस्तो थियो, महिलाहरूको यौनको अवस्था कस्तो थियो होइन, यौन स्वतन्त्रताको अवस्था कस्तो थियो, अनि उनीहरूको जुन आमा बन्ने अधिकारको अवस्था कस्तो थियो, यी कुराहरूलाई नै मैले यस कथामा उतारेको छु।
हजुर।
किनभने अहिलेको त्यो बेला हाम्रो समाज कस्तो नारीहरूलाई हेर्ने र नारीको यौनलाई हेर्ने दृष्टिकोण र आजको समाजले नारीको यौन को अवस्थालाई हेर्ने कस्तो दृष्टिकोण छ, कति फरक आयो। हाम्रो त्यही समाज हो, हामी त्यही समाज र संस्कृतिमा हुर्केका छौँ, तर पनि त्यो समाज र यो समाजमा के फरक छ त भन्ने कुरा चाहिँ नि यो कथामा, यो शीर्षक कथामा उठ तिलोत्तमा भन्ने कथामा मैले देखाउन खोजेको छु। यसबाट मिथकीय ऊ देखिए पनि अहिलेको समाजमा जुन नारीलाई जसरी हेरिन्छ, यौनको रूपमा कुन रूपमा नारीलाई हेरिन्छ, ती कुराहरू चाहिँ नि हामी कति गलत रहेछौँ, त्यो बेलाकोमा महिलाहरूको कुन अवस्था रहेछ र आज हामी कुन अवस्थामा हामी गुज्रिँदैछौँ र हाम्रो हेर्ने दृष्टिकोण कति गलत छ रहेछ भन्ने कुरा चाहिँ नि हामीले आफ्नै संस्कार संस्कृति, हामी सनातनी धर्म भन्छौँ, हिन्दू धर्म भन्छौँ, हाम्रो मुख्य धर्म भनेको महाभारत र गीतालाई मान्छौँ, तर पनि हामी त्यो अनुसार अँगाल्न सकिरहेका रहेनछौँ। महिलालाई त्यो अनुसार, महिलाको यौन स्वतन्त्रतालाई त्यो अनुसार हेर्न सकेको रहेनछौँ भनेर जुन मलाई त्यो नियोग प्रथा सम्बन्धी कुराहरू छ, ती कुराहरूलाई आधारित गरेर चाहिँ यो कथा लेखिएको हो। र यसमा महिलाका यौनका स्वतन्त्रता, यौन अधिकारका कुरा, मातृत्वका कुराहरू चाहिँ यसमा आउँछन्।
जस्तो मैले यहाँले भनिरहँदा तिलोत्तमालाई मैले सर हेरि पनि रहेको छु। यसमा एउटा पितृसत्तात्मक सोचभित्र एकजना नारी चाहिँ पिल्सिएको र दिदीबहिनीको सम्बन्धमा चाहिँ अब दिदी चाहिँ नभएको अवस्थामा चाहिँ बहिनी फेरि त्यो कुरालाई स्वीकार्नुपर्ने र छोरै जन्माउनु पर्ने त्यो खालको हाम्रो त्यो सामाजिक हाम्रो एउटा संरचना छ। त्यो यहाँले पनि तिलोत्तमामा त्यो संरचनालाई उतार्ने कोसिस गर्नुभएको जस्तो देखिन्छ। यो समग्र नारी समुदायको मात्र नभएर यहाँले भने जस्तै पौराणिक अवस्थादेखि लिएर अहिले अवस्थामा आउँदाखेरि पनि हामी नारी जातिहरूको एउटा स्वतन्त्रताको रूपमा, स्वतन्त्र रूपमा जसरी उनीहरूले बाँच्न पाउनु पर्ने थियो, त्यो बाँच्न पाउने अधिकारको चाहिँ हनन भइरहेको छ भन्ने कुरा चाहिँ यो उठ तिलोत्तमाभित्र हामीले भेट्न पाउँछौँ।
यसमा सबभन्दा ठुलो कुरो एउटा यौन कस्तो अवस्थाको थियो महिलाको र अहिले कस्तो अवस्थामा गुज्रँदैछ र समाजले कसरी त्यसलाई हेरेको छ। र मातृत्व मैले यसमा पुरुष सन्तान मात्र चाहिन्छ भनेर दिएको छैन, मात्र सन्तानको कुरा पनि उठाएको छु।
हजुर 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 हजुर।
छोरी होस् या छोरा होस्, तर सन्तानको कुराको महत्त्व के छ भन्ने कुरा पनि यसमा छ।
जस्तो यहाँले यो कथाभित्र धेरै शीर्षकहरू पनि, शीर्षक कथाहरू धेरै छन्। यहाँका सबै कथामा हरेक किसिमका आफ्ना एउटा उद्देश्य राखेर यहाँले जस्तो आजको मुना मदन भनेर पनि एउटा सायद प्रेमको प्रतीकात्मक रूपमा पनि प्रस्तुत गर्नुभएको छ। यसमा यसरी समग्र रूपमा यो कथा सङ्ग्रह ल्याउनुको आशय चाहिँ के हो?
अहिलेसम्म हामीले जति पनि कथा समाजमा भेटाएका छौँ, पढेका छौँ होइन, त्योभन्दा एकदम बेग्लै खालको छ यो कथा।
हजुर हजुर हजुर
यसमा बुनिएका कथाहरू अहिलेको समाजमा जुन हामीले जुन धर्दाबाट कथा लेखिरहेका छौँ, पढिरहेका छौँ, त्योभन्दा केही मात्रामा भिन्नै स्वाद पाउनुहुन्छ पढ्ने हाम्रो पाठकहरूले।
हजुर हजुर
र अलिकता केही पढेर पाठक क्रिया पनि आइसकेको छ। यसबाट उहाँहरूले चाहिँ एकदम बेग्लै स्वादको कथाहरू हामीले पढ्न पायौँ पनि भनिराख्नु भएको छ। किनकि यस्तो खालको कथा अहिलेसम्म हाम्रो नेपाली साहित्यमा अलि लेखिएका थिएनन्। यो बेग्लै धार समातेर लेखिएको कथा भन्ने चर्चा आइरहेछ। म आफै पनि संस्कृतिको अध्येता भएको नाताले म संस्कृतिको अध्ययन गर्न विभिन्न जिल्लाहरू विभिन्न ठाउँमा पुग्ने गरेको छु साहित्यकै माध्यमबाट पनि।
हजुर।
ती ठाउँहरूमा जाँदा ती ठाउँहरूको वस्तुस्थिति म एज अ संस्कृतिको अध्ययन गर्ने मान्छे भएको भएर ती संस्कृतिका कुराहरू, समाजमा समाज र सम्बन्धका कुराहरू मात्र कथाहरूमा धेरै लेखिएका छन् हाम्रो नेपाली साहित्यमा। तर यो चाहिँ नि समाज र सम्बन्धभन्दा पनि, हुन त समाज र सम्बन्ध त हट्दैन, तर त्योभन्दा पनि पृथक संस्कृतिको पाटोलाई अपनाएर यसमा धेरै कथाहरू संस्कृतिको पाटोमा लेखिएका छन्।
जस्तो यहाँले अहिले भर्खरै भनिरहँदा उठ तिलोत्तमा एउटा पहिला र अहिलेको यौनसँग सम्बन्धित अझ विशेष गरेर नारीसँग रहेका यौनका कुराहरूलाई पनि उजागर गरिएको छ भन्ने प्रसङ्गमा के कतै यो यौनवादी कथा सङ्ग्रहको रूपमा अगाडि ल्याउन खोजेको त होइन?
होइन, यो बिल्कुलै यौनवादी कथा होइन, तर यौनवादी नहुँदा नहुँदै पनि यौनको चर्चा चाहिँ यसमा छ।
हजुर।
नजानिदो ढङ्गले यसमा यौनको चर्चा छ। कसरी भने एउटा महिलाले होइन, अहिलेसम्म हामी पुरुष जति संसर्ग बाहिर गरेर आए पनि घरमा एउटा सधैँ उसलाई पवित्र रूपमा एउटा घर समाजले मान्यता दिन्छ।
हजुर।
तर महिला एउटा अलिकता सम्बन्ध कसैसँग एउटा हाम्रो समाजमा त अझ यौनको सम्बन्ध नलाग्दै बोलेमा मात्र पनि एउटा चरित्र हत्या गर्ने चलन छ महिलाहरूको होइन।
हजुर।
त्यो सम्बन्ध नबनाउँदै पनि चरित्र हत्या गरिन्छ बोलेकै उसमा। तर पुरुषहरू जति एउटा महिलासँग सहवास गरेर आए पनि उसलाई चोखो नै मानिन्छ। तर हाम्रो समाजले अहिले त्यो भने पनि धर्मशास्त्रले के भनेको रहेछ त भन्ने कुरा चाहिँ यसमा छ।
हजुर।
धर्मशास्त्रले महिलाहरूलाई जब हामी मेन्सुरेसन हुन्छौँ, रजस्वला हुन्छौँ होइन, त्यो रजस्वला भएर जुन रगतहरू हाम्रो शरीरबाट बग्छ, त्यो बगेका रगतहरूसँगै हामीमा जुन एउटा पवित्रता जुन अपवित्र भएको रहेछ भने पनि त्यो रजस्वला हुँदा बग्ने रगतसँगै हाम्रो अपवित्र बगेर त्यो महिला फेरि त्यो जब कुमारी महिला बन्छिन् त्यो नै हाम्रो समाजले चाहिँ महिलालाई त्यतिसम्म पवित्र मानेको रहेछ के।
हजुर।
जस्तै कुनै अब नियोग प्रथामा कुन्तीहरू भनौँ होइन, अब रामायणकै पनि रामहरू कसरी जन्मिए भन्ने कुरामा एउटा यज्ञबाट रामहरू यज्ञ गरे, फल खाएर के भन्छ एउटा के नरिवल या खिर के खाएर अनि जन्मियो भन्ने हामी पढ्दै आएका छौँ नि।
हजुर।
तर मान्छेले सोचेर कसैले एउटा प्रसाद दिएको खाएर पेटमा त आखिर त्यो त होइन नि, जैविकीय रूपमा त त्यो हुँदै होइन, उनीहरू पनि मान्छे नै हो। एउटा भगवान् भनेर हामीले एउटा देवत्व, एउटा जन्मिँदा सात पाइला हिँड्ने यस्ता यस्ता कुरा आउँछ। यी मिथक कुराहरू बाहेक तर उनीहरू पनि मान्छेकै गर्भबाट जन्मेका हुन् त। मान्छेले कसरी बच्चा जन्माउँछ त सबैलाई थाहा छ नि त। हो, त्यो चिज हाम्रो धर्मशास्त्रले कसरी एउटा नियोग प्रथाबाट नै रामहरू जन्मेका हुन्, नियोग प्रथाहरूबाट नै पाण्डवहरू जन्मेका हुन्, त्यतिसम्म सन्तानको लागि हाम्रो समाजले महिलाहरूलाई त्यति पवित्र छुट दिएको रहेछ। तर अहिलेको समाजले चाहिँ पुरुषहरूलाई चाहिँ नि एक थरी पवित्र मान्ने, महिलाहरूलाई चाहिँ एउटा सम्बन्ध नहुँदै पनि बात बोलेकै भरमा पनि बात लगाउने समाज छ। हो, त्यो चिज चाहिँ नि हाम्रो धर्मशास्त्रले कसरी महिलालाई पवित्र मानेको रहेछ, कसरी अपवित्र मान्छ, यी कुराहरू चाहिँ नि सबै यो उठ तिलोत्तमा भन्ने कथामा छ। र यसमा सेकेन्ड म्यारिज, दोस्रो विवाह गर्न अहिले दोस्रो विवाह एउटा श्रीमान मरेको भनौँ या श्रीमान दोस्रो विवाह गर्न हुन त अहिले अलिकति समाज केही ऊ भएको छ, तर पनि दोस्रो विवाह गर्न कुनै महिलालाई दोस्रो विवाह गर्नु पऱ्यो भने नाक खुम्चाउने पुरुषहरू समाज यही समाजमा छ नि। अझसम्म पनि कुनै एउटा विधवाले बिहा गर्न साह्रै कष्ट गाह्रो छ, विधवाले हतपत बिहा गर्न पाउँदिनन्, सक्दैनन्, उसलाई स्वीकार्ने पुरुष हुँदैन हो। तर कस्तो रहेछ त हाम्रो त्यो वेदकालीन समाज भनौँ न होइन, त्यो बेलाको समाजमा कसरी चाहिँ नि यी महिलाहरूको इज्जत कस्तो हुँदो रहेछ, कसरी यी महिलाहरूलाई चाहिँ सेकेन्ड म्यारेज पनि गर्न पाउँदो रहेछन्, दोस्रो विवाह, यी सबै कुराहरू चाहिँ नि यो कथामा पाइन्छ।
यहाँको कथाले दिने सन्देश चाहिँ असाध्यै महत्त्वपूर्ण छ र यहाँ मैले यहाँकै केही अंशहरू मलाई पढ्न पनि मन लागिरहेको छ र म एकचोटि पढेर यो खास यहाँको किताबको पछाडि कथाकै विषयमा यहाँले राख्नुभएकोलाई। उठ तिलोत्तमा, तिमी बाँच्नुपर्छ, तिम्रो लोग्ने नउठ्ने गरेर ढलिसक्यो।
उसको अस्तित्वको रक्षा अब तिमीले बाँचेर गर्नुपर्छ। तिमीलाई जसले अँगाल्छु भन्दैछ, प्रेम बर्साउँछु भन्दैछ, तिमीलाई स्वीकार्छु भन्दैछ, यदि तिम्रो मनले उसलाई स्वीकार्छ भने अपनाऊ उसलाई, हामी सबै तिम्रो साथमा छौँ। म तिम्रो कुलको पुरोहित हुँ, तिम्रो कुलको भलो हुने काम गर्नु मेरो धर्म हो। त्यसैले पनि म तिमीलाई आग्रह र आदेश दुवै दिन्छु, यदि तिमीलाई यो माधव ठिक लाग्छ भने पतिको रूपमा स्वीकार गर। यो तिलोत्तमालाई यहाँले कथाबाट भन्नुभएको कुराहरू छन् र यहाँले जसरी भनिरहँदा पुरोहितले आदेश दिएको कुरा र एउटा स्वीकृति दिएको कुरा यो असाध्यै समय सापेक्ष, समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने कुरासँग सम्बन्धित कथा सङ्ग्रह र साँच्चै यहाँले भने जस्तै नयाँ सोचको, नयाँ परिकल्पनाको एउटा कथा सङ्ग्रह बजारमा लिएर आउनुभयो र नेपाली भाषा साहित्यलाई, साहित्यको भण्डारलाई यहाँले दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म।
हस्, धन्यवाद।
यहाँसँग यो कथा सङ्ग्रह सँगसँगै यहाँले अब आगामी दिनमा अरू आख्यानको क्षेत्रमा केही नयाँ कृतिहरू प्रकाशनको तयारीमा हुनुहुन्छ, कस्तो छ अवस्था?
अब कथाबाट बिस्तारै मान्छे जाने भनेको उपन्यासमै हो होइन।
हजुर
अब त्यो सोच पनि राखेको छु। अब पुरा गर्न अब कति समय लाग्छ।
हजुर
यसपछि पनि मैले कथा सङ्ग्रह एउटा निकाल्ने सोचमा छु। त्यो चाहिँ नि अब अहिले चाहिँ नि प्रेम र सम्बन्धका कथाहरू छन्, ती चाहिँ नि योभन्दा बेग्लै स्वादका छन् ती कथाहरू, ती पनि केही निकट भविष्यमा केही समयमा निकाल्ने सोचमा छु।
हजुर, तयारीमै हुनुहुन्छ। जस्तो हामी कथा उपन्यास लेख्छौँ, समाजमा घटेका घटनाहरू विभिन्न समय सापेक्षलाई टपक्क टिपेर शब्दमालामा उनेर साहित्यको रस भरेर हामीले सृजना गर्छौँ अनि समाजलाई एउटा दिशानिर्देश दिन्छौँ। तर मलाई यति बेला एउटा आख्यानकारसँग एउटा सोधिहाल्न मन लाग्यो, यहाँले लेखेका जस्तै धेरैले कथा लेखेका जस्तै गरी कि हाम्रो समाज परिवर्तन भएको छ त?
समाज परिवर्तन भन्दा पनि मैले जब उठ तिलोत्तमा जुन एउटा मैले महाभारतकालीन समाज, रामायणकालीन समाज, वेदकालीन समाजको अध्ययन गरिसकेपछि के भेटाएँ भने हाम्रो समाज त्यो बेलाको समाज यति स्वतन्त्रता, मानवता, मानवको लागि मान्छे पनि मानव हो होइन, महिला पनि मान्छे हो है, महिलाको पनि अधिकार हुन्छ भन्ने कुरा कति स्वतन्त्र, कति खुल्ला समाज रहेछ त्यो बेलामा।
हजुर
तर अहिले हामीलाई समाजले यसरी हामीलाई महिलाहरूलाई यति कन्जेस्टेड र यति सानो घेरामा ल्याएर राख्यो नि, त्यो कुरा चाहिँ नि मैले ती शास्त्रहरू अध्ययन गरिसकेपछि मैले पत्ता लगाएँ। किनकि अहिलेको समाज हामी पश्चिमा समाज क्या खुल्ला, हाम्रो समाज यस्तो उस्तो भन्छौँ नि, तर हाम्रो धर्मले नारीहरूलाई यति माथिल्लो स्तर दिएर रहेछ, पुरुषहरूको दाँजोमा पनि महिलाहरूलाई यति माथिल्लो स्थान दिएको रहेछ हाम्रो धर्मले। त्यो चाहिँ नि मैले यी शास्त्रहरू अध्ययन गरेपछि भेटाएँ होइन। किनभने एउटा द्रौपदीको एउटा बदला, एउटा उसको स्वाभिमानको रक्षाको लागि त्यत्रो महाभारतको युद्ध भयो नि, एउटा द्रौपदीको स्वाभिमान बचाउनको लागि मात्र भनेपछि महिलालाई कत्रो ठुलो स्थान दिएको रहेछ होइन।
हजुर, हो नि, हो।
यी कुराहरू चाहिँ नि हामीले ओझेलमा पारेर महिलाहरूलाई एउटा सानो यौनको घेरामा राखेर यौनलाई पवित्र अपवित्र मानेर त्यसभित्र नै महिलाहरूलाई एउटा के भन्छ परिबन्धमा त्यही घेरोभित्रमा सीमित राखेर महिलाहरूलाई शोषण गरिएको देखियो। तर हाम्रो धर्मशास्त्रले कहिले पनि त्यो भनेको रहन्छ। अब पछिल्ला बनेका पुराण सुराण यिनीहरू त पछिल्ला बनेका कुराहरू भए होइन। यी कुराहरू त पछिल्लो बनाएको समयमा त पछिल्ला राजा महाराजा बाहुनवाद भन्छ, के के भन्छ, यिनीहरूले पछिल्लो समाजमा राजा महाराजाको त्यो बेलाको समाजलाई उनीहरूले आफ्नो कब्जामा लिनको लागि कसलाई दास प्रवृत्ति बनाए भनौँ होइन, महिलाहरूलाई आफ्नो शोषणमा राख्ने श्रीमती भनेको मेरो एउटा सम्पत्ति सरह, यी चिजहरू चाहिँ नि पछिल्लो समाजमा समयमा आएर बनेका छन्। तर जुन हाम्रो आधार टेक्ने स्तम्भ भनेको हाम्रो वेद हो होइन, रामायण महाभारतकालीन समाजका संस्कारहरू हुन्। ती कुराहरूमा महिलाहरूलाई कत्रो इज्जत र कत्रो सम्मान दिएको रहेछ भन्ने कुरा चाहिँ नि मैले त्यो अनुभव चाहिँ नि गरेँ। त्यही कुराहरू चाहिँ नि उठ तिलोत्तमा भन्ने कथामा राखेको छु।
दर्शकवृन्द, अहिले हामी नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा छौँ र हामीसँग आज पाहुना हुनुहुन्छ शशी थापा पण्डित। आज भर्खरै उहाँले उठ तिलोत्तमा कथासंग्रह सार्वजनिक गरिसक्नु भएको छ र यस कार्यक्रमलाई मन पराएर यहाँहरूले लाइक, कमेन्ट, शेयर र सब्सक्राइब पनि गरिदिनु होला। यहाँले एउटा सामाजिक सोच र अहिले जुन परिवर्तित समाजको नाममा जुन देखिएका विचलनहरूलाई पनि
मिथकका कुराहरू पनि आउँछन्, हाम्रा शास्त्रका कुराहरू छन्। त्यही आधारित रहेर मैले एउटा कविता लेखिएको थिएँ, अलिक पुरानै पहिलाकै हो। मेरो कविताको शीर्षक सीता होइन द्रौपदी बन्न चाहन्छु। मेरो कविताको शीर्षक सीता होइन द्रौपदी बन्न चाहन्छु। कालहरू बित्दै गए समयका सुईहरूमा त्यो छदमभेसी रूप, कहिले माया र विश्वास, कहिले छलछाम र डर त्रास बन्धकी बनाइ नै रहन्छ हरेक आयाममा नारीलाई। कालहरू बित्दै गए समयका सुईहरूमा त्यो छदमभेसी रूप, कहिले माया र विश्वास, कहिले छलछाम र डर त्रास बन्धकी बनाइ नै रहन्छ हरेक आयाममा नारीलाई। सीता बनाउन खोजी नै रहन्छ आस्था निमोठ्दै समाजको खोक्रो न्यायमा। नारीको अग्नि परीक्षा भइ नै रहन्छ हरेक पल। नारीको अग्नि परीक्षा भइ नै रहन्छ हरेक पल। ऊ डढिरहन्छ धपधपी विगतकी ती पात्र सदियौंकी उपक्रममा आजसम्म स्वतन्त्र छैनन्, तर उन्मुक्ति पाइ नै रहन्छ समाजको आदर्श पुरुष। सदियौं सदियौंको खेलमा गोल हान्ने अनि जित्ने उसको नैसर्गिक अधिकार, हारका श्रृङ्खला ऊ बोकिरहन्छे। आधा रातमा घर छोड्नुपर्ने बाध्यता सीताको हुन्छ। यहाँ रामले सधैँ उन्मुक्ति पाइ नै रहन्छ। कटघराको चिसो सिँढी सीताको भागमा हुन्छ। दुनियाँको गणतन्त्र रामको नैसर्गिक अधिकार हुन्छ। बिना बाबुका सन्तान जन्मिनै रहन्छन्। धोबीका जन्जिरले अधिकार कसिरहन्छ। प्रतिकार नगरेसम्म त्यो जन्जिर तोड्न। अब म सीता होइन द्रौपदी बन्न चाहन्छु। अब म सीता होइन द्रौपदी बन्न चाहन्छु। धन्यवाद।
असाध्यै असाध्यै सुन्दर, असाध्यै सन्देशमूलक कविताको लागि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु यति सुन्दर कविता सुन्न पाएकोमा। यहाँका कवितामा जुन किसिमका मिथकहरू छन्, जस्तो पटक पटक नारीले सीताकै नाममा अग्नि परीक्षा दिनुपर्छ भन्ने जुन यहाँको शब्द छ, यो यथार्थवादी कुरा नै हो। किनभने हरेक प्रसङ्गमा नारीहरूले कहिले आमाको ठाउँबाट, कहिले छोरीको ठाउँबाट, कहिले बुहारीको ठाउँबाट, हरेक ठाउँबाट अग्नि परीक्षा दिनै रहनु परिरहेको छ। मात्र समय सापेक्ष र स्वरूप बदलिएला, तर अग्नि परीक्षाका रूपहरू र त्यो अग्नि परीक्षा लिने पुरुषहरू परिवर्तन नभएको यो वर्तमान परिप्रेक्ष्य पनि हो। र यहाँले असाध्यै सुन्दर, असाध्यै मर्मस्पर्शी कविता वाचन गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँका सृजनामा नारीवादी भावना उलटपुलट भएका छन्। यहाँ साँच्चै एउटा नारीवादी नभएर एउटा नारीको प्रतिनिधिको रूपमा र एउटा उदाहरणको रूपमा पनि आफूलाई प्रस्तुत गरिरहनु भएको छ। यहाँले समग्रतामा हेर्दा जस्तो एउटा नारी स्रष्टाको हिसाबमा चाहिँ अब हाम्रो यही क्षेत्रमा, लेखन क्षेत्रमै लागिरहनुभएका स्रष्टा नारी साथीहरूलाई, नारी स्रष्टाहरूलाई भन्नुपर्दा चाहिँ यहाँले के भन्नुहुन्छ? कलम कसरी हामीले कस्तो चलाउनुपर्छ, के भन्न चाहनुहुन्छ?
नारीको बारेमा पुरुषहरूले धेरै लेखेका छन् होइन।
हजुर।
अब उनीहरू कति ठाउँमा सही छन्, कति ठाउँमा गलत छन्, तर हामी नारी भएको भएर त्यो भोग त भोग्नु त हामीले पर्छ नि। कस्तो भोग त, नारीको भोग त मैले पनि भोगेको छु नि होइन।
हजुर।
ती नारीहरूको भोग मैले आफै भोगेको मान्छेले लेख्नुमा र अरूले त्यसको कल्पना गरेर लेख्नुमा धेरै फरक हुन्छ होइन। जुन अग्नि परीक्षा तपाईँले भन्नुभयो, सीताको जस्तो अग्नि परीक्षा हामी प्रत्येक नारीले हरेक पाइलामा हामीले परीक्षा दिइरहेका छौँ, दिइ नै रहनु परेको छ होइन।
दिनै रहेको छ।
समाजले हाम्रो अग्नि परीक्षा लिइ नै रहेको छ। त्यसकारण यस्ता कुराहरू चाहिँ नि मेरा कथाहरूमा प्राय महिलाहरूका वेदनाहरू यस्ता कुराहरू आएकै छन्, आउँछन्। सबैमा त त्यसरी आउँछन् नै भन्छन्, तर धेरैजसो चाहिँ नि महिलाका यौन, जुन महिलालाई यौनको रूपमा जसरी हामीलाई एउटा अनेक लाञ्छना लगाइन्छन्, अनेक उ गरिन्छ, ती कुराहरूबाट चाहिँ नि एउटा पुरुषले चाहिँ नि पुरुष पनि त बराबरको भागीदारी बन्छ महिलाको।
आइरहेको छ। आजभन्दा लगभग 100 वर्ष अगाडि एउटा सशक्त योगमायाका सङ्घर्षका ती दिनहरू आज शशी थापा र आज रेणुका त्यही वेमा त्यही सङ्घर्षमा चाहिँ सधैँ लडिरहनु पर्ने यो मानसिकता, यो सोचको अन्त्य चाहिँ कहिले हुन्छ होला?
मैले भने नि, मैले उठ तिलोत्तमा त्यसै लेखेको होइन, किनभने हामीलाई हाम्रो धर्मशास्त्रले त्यत्रो छुट दिएको छ, हाम्रो सम्मान त्यत्रो गरेको छ महिलाहरूको। त्यो हाम्रो धर्मशास्त्रले महिलाहरू भनेको एउटा पहिलो बाबुभन्दा पहिला आमालाई मान भनेको छ, हजार बाबुभन्दा ठुलो एउटी आमा भनेर त्यत्रो हाम्रो धर्मशास्त्रले हामीलाई त्यत्रो इज्जत दिएको छ। एउटा छोराले, एउटा पुरुषले खुट्टा कसको ढोक्छ? उसको आमाको ढोक्छ होइन। यस्तो इज्जत दिएको छ, तर पनि समाजले त्यो नारीको महत्त्व बुझ्न सकेन। हाम्रो धर्मशास्त्र एकतिर छ, हाम्रो संस्कार एकतिर छ, हाम्रो समाज एकतिर छ होइन। हामीलाई धर्मले ठगेको छैन, हामीलाई समाजले ठगेको छ नारीहरूलाई होइन। अब योगमायाको कुरा गरौँ, योगमाया पनि त्यही बेलाको समाजले ठगिएकी नारी हो नि त होइन।
हो नि,
त्यसकारण हामी योगमाया जस्तो आजसम्म पनि हामी ठगिरहेछौँ होइन। तर हाम्रो त्यो बेलाको वेदकालीन समाजमा हामी किन जन्मेनौँ? त्यो महाभारत र रामायणकालीन समाज जुन महिलाहरूको एउटा इज्जत सम्मान थियो, जस्तै निकाल्न त एउटा महिलालाई सीतालाई निकालियो, तर उसको सम्मानमा राम जहिले पनि ऊ भैँमा सुती भनेर रामले जहिले भैँमा सुते होइन
एउटा प्रेममा त्याग र समर्पण थियो।
गरेको थिए।
हजुर
प्रेममा त्याग भन्दा पनि म के भन्छु भने त्यो प्रेम र त्यागको कुरा होइन, एउटा स्त्रीको सम्मानको कुरा हो कि उसले समाजले गर्दा ऊ एउटा राजाको नाताले उसले समाजको लागि आफ्नो श्रीमती त्याग्नु पर्यो, तर उसले उसको प्रेम भन्दा पनि उसको सम्मान गरेको हो कि।
हजुर।
भनेपछि त्यत्रो सम्मान पाउने हामी नारी आज हामी सम्मानविहीन बनेका छौँ कि। हामीलाई एउटा यौनको कुरामा लगेर हाम्रो अस्तित्वलाई एकदम एउटा मोलमोलाई गरेका छन्, बलात्कारको रूपमा लगेर एउटा नारीहरूको अस्तित्वलाई एउटा हेलत्व रूपमा लगेका छन्, बलात्कारमा लगेर सीमित पारेका छन् होइन। यस्तो कुराहरू चाहिँ नि नारीलाई यही कुराहरूले गर्दा पनि हाम्रो समाजले दुःख पाएको जस्तो लाग्छ मलाई। नारीहरू जो आमा हो, जो जननी हो, उसको इज्जत नगरिकन उसको जुन जुन जहाँबाट ऊ जन्मियो नि, एउटा उसको मुहान हो नि, त्यो मुहानलाई नै एउटा अपवित्र बनाउन समाज अहिलेको समाज लागिरहेको छ भनौँ। यी कुराहरूले गर्दा नै समाजले यति दुःख पाइरहेको छ जस्तो लाग्छ।
जस्तो यसको अन्त्य गर्नलाई के गर्नुपर्छ?
हाम्रो धर्मशास्त्र, किनभने हाम्रो हिन्दू धर्मलाई एउटा पुरै त्यहाँ धर्म भनेर लगेर मात्र त्यो कर्मकाण्डी धर्मको रूपमा हिन्दू धर्म हेर्नु हुँदैन। हाम्रो हिन्दू धर्ममा के छ, हाम्रो समाज के थियो र त्यो बेलाको ऋषिमुनि भनेको आजका वैज्ञानिक हुन्। त्यो बेलाको ऋषिमुनिहरूले यत्र रिसर्च गरेर गीता निकाले होइन। गीताको एउटा एउटा लाइन हेर्नुहोस् कति वैज्ञानिक छ, रामायण महाभारतका लाइन हेर्नुहोस्, वेदका लाइन हेर्नुहोस्, एउटा एउटा लाइनलाई त्यसमा हामीले खोज्यौँ भने सबैमा वैज्ञानिकता आधारित छ। तपाईँ एउटा सानो कुरा हेर्नुहोस्, तुलसीकै कुरा गर्नुहोस्, तुलसीको एउटा पत्तामा बर्खामा त्यो तुलसी उब्जनी हुन्छ, बर्खामा तपाईँको जुगा ऊहरू लाग्छ होइन, अब पानीहरू अशुद्ध हुन्छ, हरेक चिज अशुद्ध हुन्छ, बाटोमा फोहोर हुन्छ, इन्भाइरोमेन्ट फोहोर हुन्छ। त्यो बेलामा एउटा तुलसीले के गर्छ भनेपछि तपाईँ तुलसी पानी गर्नुभयो भने धेरै रोगहरू हामीलाई जान्छ। त्यस्तो त्यस्तो कुरा पत्ता लगाएर एउटा हामीले उनीहरूले एउटा वैज्ञानिक रूपमा यो चिज महत्त्वपूर्ण छ है भनेपछि कालान्तरमा आएर त्यसलाई पूज्य माने। हामीले चाहिँ के भन्यो, त्यसलाई वैज्ञानिक रूपमा हामीले प्रयोग गर्न जानेनौँ कि पूजा एउटा अबिर र केसरी चढाएर पूजा गर्नुपर्छ भन्नेतिर मात्र सीमित भयौँ। कर्मकाण्डमा गएर हाम्रो धर्मशास्त्रको भित्रको त्यो वैज्ञानिकता नअध्ययन गरेनौँ। हो, म चाहिँ अहिले के भन्न चाहन्छु भने हामीले अब हाम्रा धर्मशास्त्रहरूभित्र भएका वैज्ञानिक तथ्यहरू ओकालेर पढ्नु आवश्यक छ भन्छु म। त्यसले गर्दा नै हाम्रो समाज हामीले मात्र होइन, हामीले अरू विश्वलाई पनि हामीले पढाउन सक्छौँ। आज हाम्रै वेदहरू पढेर, उपनिषदहरू पढेर पश्चिमाहरूले यत्र रकेटहरू, यत्र प्लेनहरू उनीहरूले आविष्कार गर्न सके भने हामी चाहिँ त्यो के भन्छ एउटा अबिर र केसरीले पूजा मात्र गऱ्यौँ, त्यहाँभित्र के छ भनेर पढेनौँ के। त्यति हामीले पूजा गरे पनि हाम्रो धर्म हुन्छ भन्नेतिर मात्र गयौँ, भित्र गऱ्यौँ। म चाहिँ नि आजमा पनि एकदम रमाइलो लाग्यो मलाई त्यो प्रथा। अहिलेसम्म पनि मैले जुन दोस्रो विवाहको हिन्दू धर्मको जुन उठ तिलोत्तमा लेखेँ भने यसमा पनि के रहेछ भने त्यस्तै दोस्रो बिहा सम्बन्धीको रमाइलो त्यो रहेछ। हाम्रो देशका थरीथरीका त्यो संस्कृतिहरू होइन, अहिलेसम्म कसैले थाहा नपाएका संस्कृति, लुकेका संस्कृतिहरू चाहिँ मैले यसमा उजागर गरेको छु।
हजुर।
अब मृत्युको आभासमा चाहिँ नि धेरै द्वन्द्वकालीन समयका, माओवादीकालीन समाजका भित्रका क्रान्तिका योद्धाहरूका कथा धेरै लेखिए, तर त्यो बेलामा पुलिस आर्मीहरूको परिवारलाई पनि त्यो एउटा मानसिक त्रास थियो। पुलिस आर्मीमै पनि उनीहरूलाई एउटा फोर्समा पनि मानसिक त्रासमा बाँचेका थिए, उनीहरूको परिवार पनि धेरै पीडामा थिए, ती चाहिँ धेरै लेखिएनन्। अब म त्यो सम्बन्धी एउटा आर्मी पुलिसका परिवार त्यो बेलामा कतिको पीडित भएका थिए, उनीहरू नै कसरी एउटा साइकोलोजिकल मनोविज्ञान रूपमा उनीहरू कसरी प्रताडित भएका थिए कुरा चाहिँ नि मृत्युको आभासमा छ। तपाईँले अघि नै आजको मुनामदनको कुरा निकाल्नुभयो। आजका मुनामदनमा महिलाहरूले एउटा देवकोटालाई चिठी लेखेर चाहिँ नि आजको महिलाहरू कसरी विदेशीमा बाध्य छन् र कसरी विदेशमा शोषित छन्, के अवस्था छ त महिलाहरूको भन्ने कुरा यसमा छ होइन। अनि अर्को के आउला त्यो दिनमा चाहिँ नि नारीहरूको यौन स्वतन्त्रता पुरुषले जसरी उठाइरहेका छन्, नारीहरूलाई चाहिँ नि आफूले उठाएर पनि महिलाहरूलाई चाहिँ नि एउटा कसरी समाजले हेरेको छ, यस्ता कुराहरू छन् होइन।
जस्तो यहाँको हजुर, अब जस्तो हजुर हजुर
प्रश्नको अनि कोरोना रेमिट्यान्समा चाहिँ हाम्रो कोरोनाको बेलामा विदेशमा कति दुःख पाएर कस्तो अवस्था भोगेका छन् ती कुराहरू छ। अनि रोहिणी लेख्दैछु बुद्धको कथा भन्ने छ, यो चाहिँ नि अलिकता अहिले हामीले जुन बुद्धको बारेमा पढेका छौँ, सुनेका छौँ, तर त्योभन्दा अलिकता बेग्लै बुद्धको कथा के रहेछ त भन्ने कुरा चाहिँ नि बुद्ध किन बुद्ध बने भन्ने कुरा चाहिँ नि यसमा अलि अहिले यो अध्ययन गरेर तयार पारिएको।
हजुर
त्यो बेलाको हामीले त एउटा मानक धर्मको रूपमा मात्र लेखेका थियौँ, तर यो त्योदेखि बाहेक केही कुरा रहेछ, त्यो सम्बन्धीको कथा छ यसमा।
हजुर।
अनि ऊ मानिस एउटा कथा के छ भने अहिले डिप्रेसनले मानिस धेरै नै अवस्था छ नि त, विकराल रूप लिँदैछ नि त डिप्रेसनले। त्यसले डिप्रेसनले एउटा मानिस कसरी एउटा उसमा खत्तम हुँदो रहेछ, कसरी उसको अवस्था के हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसमा यस्तै यी कुराहरू नै छन् होइन।
जस्तो यहाँका सम्पूर्ण कथाले एउटा सामाजिक सन्देश मात्रै नभएर समाजमा रहेका धर्म, संस्कृति, परम्परा सँगलाई टपक्क टिपेर यहाँले माला उन्नुभयो कथाको, होइन त?
हजुर हजुर, जे होस् अबको पाठकहरूको लागि चाहिँ यो बेग्लै स्वादको कथाको कृति छ।
यो भनेपछि पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
यो कथा त हजुरहरूले पढिदिनु होला, यहाँहरूलाई नेपालको संस्कृतिका धेरै पाटोहरू पनि थाहा हुन्छ। र अर्को तपाईँहरूलाई अलिकता यौन मनोविज्ञान सम्बन्धीका केही कुराहरू पनि तपाईँहरूले यसबाट प्राप्त गर्न सक्नुहुन्छ। अनि त्योदेखि बाहेक पनि समाजमा भएका यी कुरीतिहरू, समाजले एउटा भोगिरहेको अवस्थाहरूको विश्लेषण होइन, कस्तो छ के छ, यी तपाईँहरूले हरेक खुराकहरू यसमा धेरैजसो खुराकहरू नौलो खुराकहरू पाउनुहुन्छ। अहिले चलिरहेको कथाहरूभन्दा बेग्लै स्वादको कथाहरू पाउनुहुन्छ। त्यसकारण यो कथाहरू पढेर यहाँहरूले मलाई प्रतिक्रिया दिनुहोला, यहाँको कमी कमजोरी पनि बताइदिनु होला बोकेर आएको छ भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी नेपालबोर्डर अनलाइन टेलिभिजनको तर्फबाट पनि यहाँले महत्त्वपूर्ण कृति नेपाली भाषा साहित्यलाई दिनुभएको छ र हाम्रा दर्शकवृन्द र पाठकहरूले पनि यहाँको कृति अवश्य मन पराइदिनु हुनेछ र यहाँले व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँले पनि मलाई एउटा किताब निस्किएपछि एउटा सद्भाव राखेर एउटा साहित्यकारको एउटा भनौँ तपाईँले जुन एउटा मौका दिनुभयो मेरा कथाका बारेमा, मेरा कविताका बारेमा केही कुरा बोल्ने, यहाँलाई यो बोर्डर अनलाइन र तपाईँ विशेष रेणुकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो उठ तिलोत्तमाका स्रष्टा शशी थापा पण्डित। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।